पानी जहाज। पानी जहाजको यो चाहिँ चट्ट परेको। この試合の名前は何ですか？何？ Hello guys, welcome back to my another vlogging guys. One second, फेरि पनि ब्याक सुमन बानिया है। आज म चाहिँ टोकियोको सिन्जुकु र इकेबुकुरोको बिचमा रहेको यो सिनोकोबु र ओकोबु भन्ने स्टेसनमा छु, जहाँ चाहिँ म साथीलाई पर्खिराखेको छु। आज हाम्रो साथीको चाहिँ लाइसेन्स निकालेर आज आउनु भएको छ होइन। अनि उहाँको आज विशेष पार्टी छ। ट्रेन पनि उहाँनिर आएको छ, उहाँबाट उहाँ झर्नुहुन्छ होला होइन। अनि त्यस पछाडि आज हाम्रो एकदम एकछिन पार्टी सार्टी गरेर अनि यहाँ निक्लिन्छौँ। यो चाहिँ तपाईँको नेपालीहरू चाहिँ धेरै जसो बसोबास गर्ने ठाउँ हो क्या। यहाँ चाहिँ नेपालको पसल जस्तै घुम्ती गल्ली भने जस्तै त्यस्तो पसलहरू चाहिँ अत्याधिक मात्रामा छ। अनि त्यही भएर गर्दाखेरि अब तपाईँहरूलाई म यस्तै यस्तै अब भ्लगमा देखाउने भनेको यस्तै हो होइन। अब यो पसलमा धेरै छिर्ने कामै छैन। अब हामी सम्धिले उहाँलाई फोन गर्दै हुन्छ, सम्धि पनि पर्खिरहनु भएको पार्टी खानलाई। कति टाइम लाग्छ अरे विकासलाई अझै? आज त यस्तो खालको ट्रेनमा चढिदिनुपर्छ कि क्या हो। यो दुईटा रुखमा पनि आँखा लगाइदिएको रहेछ। आइया, सकिँदैन हौ यो जापानमा त, लास्ट गर्ने क्या। गर्मी कतिको छ त्यता? यता त लास्टै मार्न आँट्यो। फेरि खोलातिर जानुपर्ने एक दुई दिनपछि यो गर्मीलाई सेलाउनका लागि। अहिले पनि म यहाँ इकेबुकुरोको ग्लोबल रिङ नेरी छु। लास्ट गर्मी छ नि, भन्नै पर्दैन। この試合の名前は何ですか？何？
将棋。
将棋。यो बागचाल जस्तो हो नेपालमा त। नेपाल देश वा बागचाल? त्यो पनि होइन क्यारे। अमसिरै देशका रमाइलो हुन्छ अरे। अरू यो पानीमा खेलेर। कसको के लाग्यो त होइन, खेल्नै पर्यो चिसोमा। एकछिन भने शीतल बनाउनै पर्यो। यहाँ नि गर्मी भएर अब यो सबै मान्छेहरू यहाँ शीतल ताप्न आउनुभएको। यहाँ फेरि अस्ति गिटार बजाउने हाम्रो काकालाई भेटेको मैले। बाको निरन्तर चल्छ नि यहाँनिर, जहिले हुँदो रहेछ नि बा। बाको यस्तो छ क्या यहाँ, चट्ट परेको।
आफ्नो काममा के भन्ने हामीले। कस्तो दामी आर्ट्स बनाएको हो यो। नाइस। 32,000 पर्दो रहेछ यिनीहरूलाई। क्या राम्रो क्या आर्ट्स घर। यो सब मानिसले बनाएको हो के अरे क्या। मान्छेलाई हानेको जस्तो छ त गोरुले, के हो यो? यो आर्ट्स घर रहेछ क्या, मानव निर्मित। पुरै यस्तो छ क्या, बब्बाल बनाएको रहेछ बब्बाल। यो फोन हेर्नु त, पानी जहाज। पानी जहाजको यो चाहिँ। अब यो बच्चाहरूलाई हाई गर्मी भयो। उहाँको नेपाली दिदीको नाम को रहेछ? मम्मी चाहिँ यहाँ खुसी हुनुभयो। यो गुइठेला कति मजा आएको है। ए साथीले लाइसेन्स निकालेर आएकोले होला एउटा चस्मा किनेर ल्याइदिएर रहेछ। धन्यवाद दिनु पर्यो साथी। आरिगातो ने
दाइजो।
भन्न पर्दैन भन्छ, दाइजू भन्छ, त्यही पनि अब यसो टोपाल्नु पर्यो भने जस्तो। के हेरेको सम्धि?
जर्सी रहेछ।
के भलिबल खेल्नलाई?
महँगो रहेछ।
महँगो किनिँदैन हो। मैले त केही नै किन्दिनँ, मलाई त चस्मा ल्याइदिइहाल्यो उसले, विकासले। भने त मैले तिमी टप 10 हो। तिमीलाई टप 10मा पारेको छ। म पनि कतिमा पर्छु थाहा छैन मलाई चाहिँ, म चाहिँ छनौट हुनै बाँकी होला। हजुर कहाँबाट रे? ए जानेको। चस्माले ह्यान्डसम देखिया होला होइन? कमेन्ट गर्नुहोस्, चिट्ठा उपहार दिन्छु तपाईँहरूलाई म। नमस्ते गाइस, हामी चाहिँ अस्तिनको अब एकीबाट नजिकै छौँ, माथिको एकी तल हामी। अनि आज हाम्रो भान्जाले लाइसेन्स निकालेर आएको छ, मेस्सी भान्जामा, विश्वको फुटबलका राजा।
फुटबलमा योगदान दिएका मेस्सी भान्जा, मेस्सीले मैले गेम खेल्न सिकाएको, त्यही भएर मेरो नाम मेस्सी भएको।
मेस्सी नाम त्यसरी रहेको हो ल, मलाई त अहिलेसम्म थाहा थिएन नि। अब भान्जाले आज लाइसेन्स निकालेकोले गर्दाखेरि ए हल्ला आयो। ट्रेन कुदेपछि लास्टै हल्ला हुन्छ। हामी एउटा स्टिकर किन्न जाँदैछौँ कि भान्जाले त्यो गाडीमा अगाडि ट्याक्क टाँसेर अनि चट्ट गाडी कुदाउने होला। लाइसेन्सको केमा नि टाँस्छ नि आफ्नो, खोइ के मैले त देखाएको थिएँ एउटा साथीको, श्रीलङ्कन साथीको। यहाँ भान्जाहरूले इन्टरभ्यू लिँदै रहेछ। झलमल्ल यो सहर। केटीहरू नेपाली बहिनीहरू। जापानमा चाहिँ गर्मीको बेलामा कम्बिनी स्टोरमा छिरो भने त आनन्द आउने नि, लास्टै आनन्द क्या।
चिटिक्क भएर यो कम्पनीभित्र सर सामान नकिने पनि यसो सर हेर्दै हेर्दै हिँड्नलाई कम त सजिलो हुन्छ। यसरी गुटुटु कुद्ने हो। के किन्नु छ र मैले? छ त केही किन्न?
माथि छ।
माथिल्लो तलमा यिनलाई चाहिँ केही किन्नु छ, मैले त केही किन्दैन। म त यो चिसो गर्मी भएर चिसो खान आएको हो कि नि त। यही हो, जापानमा हुनुहुन्छ भने गर्मीमा गर्मी भयो भने कम्बिनी स्टोर पसिहाल्नु, केही किन्न पर्दैन, पैसा लाग्दैन, कसैले गाली गर्दैन। यसो सामान हेर्ने फर्किने है, आरिगातो भन्ने। त्यसलाई चाहिने सामान चाहिँ मैले भेटेँ कि देखाउँदिनँ म, मैले देखिसकेको छु। त्यही हो होइन। यो चाहिँ लाइसेन्स निकालेपछि के गाडीमा टाँस्ने है? गाडीमा सानोबाट पनि हुन्छ नि यसको, त्यो उसमा आफ्नो कार्डहरूमा टाँस्ने होला। हाम्रो भान्जाले लाइसेन्स निकालेको छ कि अब गाडी किन भने चाहिँ गाडी कुदाउन पाइन्छ, त्यही भएर हो।
महँगो रहेछ त यार,
कति कति पर्दो रहेछ?
एउटाको 100 रुपियाँ पर्दो रहेछ, एउटाको 100 रुपियाँ।
हँ? राम राम राम, जापानमा 100 रुपियाँ कम त महँगो हो र फेरि। धत्, कतिवटा लिएको?
यो भन्नु खोज्दैन।
दुईवटा। दुईवटा भए मलाई एउटा तिमीलाई एउटा पुगिहाल्यो नि। अँ, मैले नि लाइसेन्स ननिकाले नि लाइसेन्स निकाले जत्तिकै त हो नि।
होइन
यसलाई के भन्छ साँच्ची?
के माकु भन्छ क्या भन्नु।
केटल क्या हो यो घाँटीमा फेरि?
दुधो
ल।
यति भएपछि भोलिदेखि गाडी चलाउन सुरु।
अँ। आमा, यति किनेपछि गाडी कुदाउन पाइन्छ?
पाइयो नि, चाहिएन।
लाइसेन्स चाहिन्न?
220मा गाडी चलाउन पाउँछ गाइस।
ए भगवान्, मैले नि किने त एउटा दिँदा मलाई हुन्न।
ल ल ल,
अनि यसले हो एउटा, ए अब यो दुइटै मैले लिएपछि दुइटा गाडी कुदाउन पाइयो होला यस्तै खालको। अनि सकेको नि। तपाईँ पनि जापानमा हुनुहुन्छ, किन्नुहोस् न। अनि याक्ट्यानमा त पाइहाल्छ।
लाइसेन्स निकाल्नै पर्दैन, 220मा गाडी चलाउन पाउँछ।
यो टाँस्ने हिँडाइहाल्ने गाडी वा तासिनो कुरुमा भन्ने जाउ जाउ भन्दै गएँ। लाइसेन्स निकाल्नु भयो उहाँले, त्यही भएर हामीले त छैन, जेन जेन बाँकी छ। अब लाइसेन्स निकालेपछि चाहिँ मैले नि कुदाउँछु होला, कुदाउँछु नि होइन।
एकदम मजा।
फेसबुकको प्रोफाइलमा पनि गाडी नै छ पछाडि, थाहा छ मलाई। वाह ओए कस्तो दामी सेल्फी, नजिकबाट भिडियो गर्दाखेरि क्या गाइस सक्छ। अब मलाई सक्दैन कसैले, म बोल्दा बोल्दै फेरि धेरै बोले, जति स्पिड बोल्छु त्यति नै स्पिड हिँड्दो रहेछु के।
दाइज दाइज।
भान्जा छोडिहाल्ने। खावाई すいません。これはもらったんですけども、それはどこで？
リライブホールで。前でお願いします。兄さん前です。
あ、どこ？
この後ここでやるので、ここです。
あ、東京のどこ？
はい、ありがとうございます。あっちです。
近い？
近いです。
あ、私も行きたい。
また後で待ってます。
あ、はい。何日？
今日です、今日。
今日何時から？
今日もやりますよ。8時から。
あ、そうですか。
すみません、行きますか？
行きます、私も。
ありがとうございます。
あんた行きたい？
行きます。
ああ、ありがとう。ああ、もう行きます。もう、オッケー。आएन बोल्न मलाई। भान्जा। छ्या। भिडियो त गरियो, कता वानमा गएछ भनेर। टूमा जुम भयो साथै भिडियो अघि। मेरो यसरी नै भिडियो बिग्रिरहेको क्या, मैले कन्ट्रोलै गरिरहेको छैन अहिले। थेट भेट हुन्छ होला भन्दै थिएँ, भेट त भयो कि। औ अगाडि बढ्ने कि हामी भान्जा?